सहयोग गर्नुहुन्छ, मलाई सहयोग गर्नु। मलाई केही छैन, बाँचे भने म अझै समाजमा बाँचे भने म समाजको लागि गर्छु। अझै म
होइन, तपाईँमा केही कला, तपाईँ त्यत्रो 27 वर्ष एउटा चाहिँ त्यत्रो ठुलो योगदान गरेको देशलाई होइन, गाउँ घर गाउँ गाउँमा डुलेर एउटा समाजसेवी भएको 100 रुपियाँ दिएर हिँड्ने व्यक्ति, तपाईँले सबैले सहयोग गर्छ होइन।
के गर्छु, सबैले सहयोग गर्नु होला।
अहिले बाटोमा रुने समान भएको छ समयले, साह्रै दुःख लाग्छ क्या मलाई पनि।
म समाजको लागि गरेँ, तर त्यही समाजको लागि राज्यले हामीलाई पनि चिन्नुपर्छ। हाम्रो समाज कहाँ छ, हाम्रो समाजको लागि त हो हामीले गर्ने भनेको।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू, फेरि उपस्थित भएको छु। आज चाहिँ एकदमै दर्दनाक पीडाका साथ उपस्थित भएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर सहयोगी मनका धनी व्यक्तित्वहरूसम्म सेयर गरेर पुर्याइदिनु हुनका लागि पनि तपाईँलाई हार्दिकताका साथ हामी अनुरोध गर्न चाहन्छौँ। यतिखेर समाजसेवी त्यो बेला लगभग एक जुगै भनौँ 27 वर्ष त पत्रकारितामा जीवन व्यतीत गर्नुभयो, जीवन बिताउनु भयो। लास्टमा आएर कलम चलाउँदा चलाउँदै कलमलाई फुल स्टप गर्दै आफैले यतिखेर म बाँच्न चाहन्छु, तपाईँहरूले थोरै भए पनि सहयोग गरेर मलाई बचाइदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो? जस्तोको त्यस्तै देवेन्द्र लिम्बूसँगको कुराकानी।
24 न्युजमा चाहिँ रबि लामिछाने पूर्व गृहमन्त्रीभन्दा 2 वर्ष अगाडि काम गर्नुहुने र उहाँको क्यान्सर पीडित र 27 वर्ष भयो यति धेरै टेलिभिजनमा उहाँले काम गर्नुभएको छ र उहाँ यति पीडित हुनुहुन्छ। यहाँ घाँटीबाट उहाँको क्यान्सर भएपछि उहाँको यहाँ तलसम्म क्यान्सर भएको छ र अहिले
भक्तपुर क्यान्सर हस्पिटल भक्तपुरमा उपचार गरिरहेको छु। सबैलाई नमस्कार, म कविन्द्र शेर्मा, मेरो घर पाँचथर जिल्ला कुमाया गाउँपालिका वडा नम्बर 2 माङजाङ हो घर चाहिँ।
हजुर
अहिले म 2 वर्षदेखि क्यान्सर पीडित, क्यान्सरको बिरामी हो म। म 2 वर्षदेखि भक्तपुर क्यान्सर हस्पिटल भक्तपुरमा उपचार गर्दैछु।
हजुर
अब यो भाग्यले या कर्मले होइन, मलाई क्यान्सरले अब यो अवस्थामा पुर्यायो। मेरो जिन्दगीका खुसीहरू सबै लुटे भनौँ होइन।
हेर्नुहोस् है, आउनुहोस् है त, भिडियो तपाईँ स्किप नगरी हेर्नुहोस्। आजको भिडियो भने यति तपाईँलाई दुःख लाग्छ कि होइन, यो भिडियो तपाईँले हेर्दाखेरि छक्कै पर्नुहुन्छ। उहाँ चाहिँ आधिकारिक रूपमा 27 वर्षसम्म विभिन्न टेलिभिजन कहाँ कहाँ गर्नुभयो उहाँले चाहिँ काम र एफएम, रेडियो नेपालदेखि सम्पूर्णमा गर्नुभयो, तर भाग्यले गर्दाखेरि कविन्द्र शेर्मालाई यो अवस्थामा ल्यायो, तर एक रुपियाँ छैन अहिले। उहाँले यति पीडितलाई घर बनाइदिनु भयो, यति चाहिँ समाजसेवी गर्नुभयो, खै त आज के भयो? र यो पीडा सुनाउनै पर्छ दर्शकलाई र सबैभन्दा भगवान दर्शक हुनुहुन्छ भनिसकेपछि उहाँको कुरा सुन्न हामी आएको छौँ। उहाँको छोरा यता हुनुहुन्छ र नमस्ते भाइ, हजुरको नाम?
हजुर हजुर नमस्ते। मेरो टार्जन शेर्मा।
ए बुवा हो।
हजुर, मेरो बुवा।
ए ल, छोराभन्दा बुवाको मुखबाट सुनौ, तपाईँलाई छक्कै लाग्न सक्छ यो कुरा। तपाईँ सुनिसकेपछि साँच्चै हाम्रो नेता साथीहरूले पनि हेर्नुहुन्छ होला, सम्पूर्णले सहयोग गर्नुहुन्छ होला, यो भिडियो सेयर गर्नुहुन्छ भनेर आश गर्छु। नागरिकतामा
नागरिकतामा कालीबहादुर शेर्मा छ, म पत्रकारितामा कविन्द्र शेर्मा। म लामो वर्षदेखि पत्रकारिता पेसामा छु। करिब 27 वर्षदेखि म यो पेसा,
एकछिन है, पत्रकारितामा कविन्द्र शेर्मा, नागरिकतामा कालीबहादुर शेर्मा कसरी भयो?
मेरो यो सुरुमा
नामले चाहिँ चिनेको,
नामले चिनेको, पछि पत्रकारिता गर्दै गर्दाखेरि म साहित्य पनि लेख्थेँ सुरुमा।
जस्तै कालीबहादुर शेर्मा चाहिँ तपाईँको आधिकारिक चाहिँ दर्ता होला त्यो।
नागरिकतामा दर्ता मेरो आधिकारिक नाम नागरिकताको नाम चाहिँ मेरो कालीबहादुर शेर्मा हो।
ए
पछि पत्रकारिता गर्दै जाँदाखेरि चाहिँ के अरे पत्रकारितामा चाहिँ कविन्द्र शेर्मा हुँदै गयो। अनि पत्रकारितामा कविन्द्र शेर्मा हुँदै गयो र मैले मेरो घर चाहिँ पाँचथर जिल्ला कुमाया गाउँपालिका वडा नम्बर 2 माङजाङमा पर्छ।
ए वास्तवमा तपाईँलाई भएको के रहेछ? यहाँ दुःख पीडा सुनाउनु भयो, तपाईँको दुःख पीडा त साँच्चीकै अहिले सुन्दाखेरि पनि दर्दनाक, सबैले यो नेपालको 3 करोड जनताले र देश विदेशमा सुन्नुपर्ने कथा र कहानी रहेछ तपाईँमा यस्तो आइपरेछ, लु सुनाउनुहोस् त।
सर्वप्रथम त म सुरुमा वीर हस्पिटलमा चेक जाँच मेरो घाँटीको स्वर सानो हुँदै गयो, स्वर मेरो सुक्दै गयो र घाँटीमा यस्तो घाँटीमा मेरो ठुलो एउटा डल्ला आयो। त्यो डल्ला के रहेछ, घाँटी पनि स्वर पनि सुक्दै गयो भनेर मैले चेक जाँच गर्दा चाहिँ वीर हस्पिटलमा चेक जाँच गर्न गएँ। वीर हस्पिटलमा चेक जाँच गर्न जाँदा चाहिँ अल्ट्रासाउन्ड गरेँ, के अरे आइआर गरेँ, एमआरआई गर्दा चाहिँ टिबी जस्तो देखिन्छ, यो टिबी हो भने। अनि 6 महिना औषधि खाएपछि हुन्छ, टिबी भयो तपाईँलाई भने। म टिबी भयो होला भनेर चाहिँ मैले धेरै टिबीको औषधि धेरै धेरै खानु पर्दो रहेछ। मैले टिबी 6 महिना टिबीको औषधि खाएँ। 6 महिना टिबीको औषधि खाँदा मेरो त्यति बेला क्यान्सर भइसकेको रहेछ, मलाई क्यान्सर भइसकेको रहेछ, थाहा भएन। अनि क्यान्सर भइसक्दा चाहिँ के भयो भने त्यहाँबाट मेरो घाँटी झन् सुनिन थाल्यो, यत्रो यत्रो हुन घाँटी सुनिन थाल्यो त्यो टिबीको औषधि खाँदाखेरि चाहिँ। अनि टिबीको औषधि खाँदा घाँटी औषधि एकदम टिबीको धेरै औषधिहरू खाएँ। घाँटी सुनिन थालेपछि फेरि म वीर हस्पिटलमा गएँ। यो मेरो घाँटी सुनिन थाल्यो, के भयो डाक्टर साहब भन्दाखेरि चाहिँ अब बायोप्सी गर्नुपर्छ, क्यान्सर जस्तो देखिन्छ भने। मलाई क्यान्सर सम्बन्धी त्यति ज्ञान थिएन त्यति बेला होइन। अनि मैले के अरे क्यान्सर बायोप्सी अन्त्यमा गर्दा चाहिँ तपाईँले अब भन्न नसकिने, डक्टरले पनि एकै दिन एकैचोटि भन्न सकेन, आज भोलि त्यस्तै मलाई अल्मल्यायो। अब उसले नै भन्न सकेन, तपाईँले क्यान्सर भयो भन्न सकेन। अनि म अन्त्यमा तपाईँलाई क्यान्सर भयो भन्न अब बाध्य भएँ, डक्टरले भन्नु मलाई होइन।
पहिला आवाज तपाईँको राम्रो थियो, आवाजहरू
पहिला अवस्था अब आवाजहरू राम्रो थियो पहिला। अब सुरुमा म रेडियो नेपालमा धेरै 5 वर्ष काम गरेको मान्छे।
रेडियो नेपालमा
रेडियो नेपालमा मेरो के अरे रेडियो नेपालमा धेरै घटना र विचारमा मैले धेरै काम गरेँ।
आधिकारिक रूपमा।
आधिकारिक रूपमा मैले नेपाल सरकारको आधिकारिक रूपमा मेरो 2059 साल मेरो पुसमा मेरो नियुक्ति हो होइन। मैले रेडियो नेपालमा धेरै काम गरेँ। रेडियो म अहिले मसँग त एक रुपियाँ छैन।
तर किन अहिले पीडित हुनुहुन्छ तपाईँ? अहिले त एक रुपियाँ छैन तपाईँ।
मसँग 1.5 वर्ष 2 वर्षमा यो क्यान्सरको उपचार गर्दा गर्दै मैले मागेरै उपचार गरेँ, मसँग एक रुपियाँ थिएन।
होइन, मलाई पहिला अचम्म लागेको कुरा न्यूज 24 न्युजमा चाहिँ रबि लामिछाने
म न्यूज 24को त म स्थापना कालदेखि नै हो। मलाई रमीहरू पछि मात्रै आएको, पछि नेता भए, गृहमन्त्री भए होइन।
पछि मात्रै आएको रबि लामिछाने,
तर म ऊभन्दा अगाडिकै म ब्याजी हो। म स्थापना
तर तपाईँ किन अगाडि बढ्नु सक्नु भएन? अब तपाईँभन्दा 2 वर्ष पछि रबि लामिछाने आउनुभएछ,
यस्तो रहेछ, यो भाग्यमा जे लेखेको हुन्छ त्यो अनुसार हुँदो रहेछ होइन। मैले यति धेरै वर्ष 27 वर्ष पत्रकारिता गर्दा पनि मैले एउटा साँच्चै भन्दा एउटा नयाँ बाइक, एउटा बाइक पनि चढेको छुइनँ मैले, एउटा बाइक पनि चढेको छुइनँ मैले, एउटा बाइक पनि किन्न सकेको छुइनँ।
एउटा बाइक पनि चलाउनु भएको छैन,
म कसरी यो क्यान्सरको उपचार गरेँ होला होइन। धेरै साथीभाइलाई सहयोग गर्नुभयो। मैले यति 27 वर्ष पत्रकारिता गर्दा नि एउटा बाइक चढ्न नसक्दाखेरि, म एउटा बाइक किन्न नसक्दाखेरि आफै दुःखी लाग्छ।
आफै दुखिनु भयो। कुन कुन टेलिभिजनमा चाहिँ
मैले रेडियो नेपालमा गरेँ, त्यहाँबाट नेपाल वान टेलिभिजनमा 1 वर्ष धेरै काम गरेँ, त्यहाँबाट इमेज एफएममा काम गरेँ, त्यहाँबाट स्पेस टाइममा काम गरेँ, त्यहाँबाट अन्नपूर्ण पोस्टमा काम गरेँ, त्यहाँबाट मैले साङ्गो साप्ताहिकमा काम गरेँ, त्यहाँबाट धेरै नेपालमा भए त्यो सबै नै गरेँ मैले, सबै नै गरेँ।
सबै नै गर्नुभयो। अनि पाँच तरमा
पाँचथरमा आएर फेरि अब रेडियोहरू चाहिन्छ, एफएम स्थापना गर्ने भने कमसेकम एउटा सञ्चारले एउटा एफएम स्थापना गर्यो भने यहाँका समाज बनिन्छ, यहाँका हाम्रो धर्म संस्कार, हाम्रो भाषा वेशभूषा संस्कृति बच्छ, यहाँका हाम्रो जति पनि समाज एउटा परिवर्तन गरौँ, समाजलाई परिवर्तन गरौँ भनेर हामीले सुमालुङ एफएम स्थापना सुरुमा गऱ्यौँ। सुमालुङ स्थापना गरेपछि अर्को एफएम इगल एफएम स्थापना मेरै मैले नै के अरे समन्वयमा गरेर मैले नै एफएम स्थापना गरौँ भनेर मैले नै गरेँ।
त्यो पनि तपाईँको हातले हो
अनि त्यहाँबाट धेरै गरेपछि मैले त्यति बेला पनि मैले समाजका लागि धेरै गरेँ। लिम्बू भाषाको समाचार हामीले पहिलोचोटि सुमालुङ स्थापना सुमालुङ एफएम स्थापना गरेर यो समाज भाषा संस्कार जोगाउनुपर्छ भनेर हामीले समाचारको स्थापना हामीले सुरु गरे। लिम्बू भाषाको समाचार स्थापना गरे हौँ।
त अहिले तपाईँसँग केही छैन।
त्यति बेला पनि हामीले सुरु गऱ्यौँ। अहिले एक रुपियाँ मसँग छैन, उपचार गर्ने मसँग पैसा छैन। देश विदेशमा बस्नुहुने सबैले मागिरहेको छु, सबैले सहयोग गर्नुहोला, मलाई सम्झेर सहयोग गर्नुहोला। मलाई जुन म समाजको लागि मैले के गरेँ त्यही अनुसार मैले
तपाईँले त सुनेअनुसार घरहरू बनाइदिनु अरे, कसैको केही समाजसेवा के के गरिदिनु भयो समाजसेवा?
मैले समाजको लागि धेरै गरेँ। अब कोही अपाङ्गहरू हुनुहुन्थ्यो, कोही विपन्नहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि चन्दा सङ्कलन गरेँ, अभियान चलाएँ, घर बनाइदिएँ। मैले माङजौमा एउटा 500 जना अपाङ्ग के अरे त्यसमा विपन्नहरूलाई घर जलेको थियो, आगलागी भएको घरहरू जलिएका थिए, तिनीहरूको घर चन्दा सङ्कलन गरेर घर बनाइदिएँ मैले होइन। धेरै अभियान चलाएँ, दुःख गरेँ। साथी कोही धेरै पत्रकारहरूलाई अब के अरे एउटा भाषा संस्कारको लागि त म कति गरेँ गरेँ, हाम्रो भाषा जोगाउनुपर्छ, हाम्रो संस्कार जोगाउनुपर्छ, हाम्रो समाजलाई परिवर्तन गराउनुपर्छ भनेर गाउँ गाउँमा गएर धेरै गाउँघरमा गएर मैले चिताराहरूको कार्यक्रमहरू गरेँ होइन, धेरै गरेँ।
भाइ।
अब मैले अरूभन्दा अलिक गरिब दुःखीहरूको लागि त मैले कति के अरे अभियान चलाएँ होइन।
तर अहिले कति दुखी, यहाँ हेर्नुहोस् तपाईँको यहाँ क्यान्सरको तपाईँको यहाँनिर अब उहाँ प्रोफेसनल मान्छे हो होइन।
अहिले आफ्नो लागि समाजको लागि गरेँ।
अब यहाँ हेर्नुहोस्, यहाँ यस्तो छ सबै, उहाँको त यहाँ सबै छ, फाइलै छ, कलेजो हड्डीमा गएको छ उहाँ क्यान्सर है।
यो कलेजो र हड्डीको अहिले परिस्थिति मैले भक्तपुर क्यान्सर हस्पिटलको यो
अनि 2 वर्षदेखि थलेको छ, 1 रुपियाँ पैसा छैन उहाँसँग। अब यो सबै यहाँ फाइलै छ, म सबै भिडियोमा नै अलिअलि देखाउँछु। तपाईँले चाहिँ सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँहरूले अझै यो फाइल तपाईँहरूले पल्टाइ पल्टाइ हामी पठाइदिनेछौँ। हेर्नु त यसरी पीडित चाहिँ कसरी भयो भन्दाखेरि तपाईँले त 5-5 हजार मात्रै सहयोग गऱ्यो भने त तपाईँको उपचार सम्भव हुन्छ नि।
धेरै धेरै सहयोग गर्नु, मैले यो सहयोग गर्नुभएकोले पनि आँट आउँदो रहेछ मलाई होइन, साहस आउँदो रहेछ। म मरिसकेको, मेरो मृत्यु घोषणा भइसक्यो, तर मलाई म मर्छु भन्ने मलाई साहस साथीभाइको सहयोगले मलाई त अब के अरे रोकथाम मात्रै हो भन्छ, तर म उपचार हुन्छ, म यसले जित्छु भन्ने चाहिँ म भित्रैबाट म सङ्कल्प छ मसँग, म युद्ध लड्छु, म यो क्यान्सरलाई जितेर छोड्छु भन्ने साथीभाइहरूको सहयोगले एक एक रुपियाँ मलाई सहयोग गर्नुहोस् होइन।
तपाईँको मृत्यु घोषणा गरिसकेको थियो कसरी?
संसारभरका साथीहरू हुनुहुन्छ, मेरो धेरै साथीहरू हुनुहुन्छ। मैले कसैले नागरिकता बनाइदिएको छु, कसैले राहदानी बनाइदिएको छु, कसैले मालपोतमा मैले जग्गाको के अरे त्यहाँ के अरे लगेर मैले बाटो देखाएको छु, एउटा सिफारिस बोकेर आफै सिफारिस बोकेर घुमाएको छु होइन। चिनी करलाई
कविन्द्र शेर्पा पास्टरको भनेपछि लगभग चिन्दासम्म धेरै फोन आयो, तपाईँको 1 महिनासम्म फोन आइरहेको थियो
मलाई चिन्नुहुन्छ अनि गरेर सहयोग गरेको छु। मैले कसैले 100 रुपियाँ छ भने बाटोमा 100 रुपियाँ पनि दिइराखेर हिँडेको मान्छे म, कसैले नभएको मान्छेहरूलाई होइन, मेरो गोजीमा नभए पनि हिँडेको मान्छे, कसैले टोपी लगाउन मन लाग्छ टोपी पनि दिएर हिँडेको मान्छे म होइन। बाटो बाटोमा मसँग 1 रुपियाँ छैन अहिले।
तर अहिले चाहिँ तपाईँसँग 1 रुपियाँ छैन,
म मेरो जब म आफै क्यान्सर भएर मेरो भाग्यले नै मलाई यो ठाउँमा पुऱ्यायो। म एउटा कसैले दोष दिँदिनँ, म मेरो भाग्यलाई दोष दिन्छु, किनभने मेरो भाग्यले यस्तो बनायो कि मलाई क्यान्सर बनाएर रोग छ अहिलेसम्म।
कसैले दोष दिनु पनि हुन्न
म केही गर्छु भने अझै पनि छ। मिडिया हाउसमा नेपालमा केही नीति नै बनाउँछु। यो नयाँ नीति बन्नुपर्छ, नेपालमा पत्रकारहरूको एउटा अवसर पाउनुपर्छ, पत्रकारहरू पनि बाँच्नुपर्छ, राज्यले पत्रकारलाई के गर्नुपर्छ। म त पीडित भएँ भएँ, मलाई त मेरो कुन दिन मेरो मृत्यु हुन्छ थाहा छैन होइन। म यो ठाउँ यो धरती छोडेर गए पनि नेपालमा जति पनि नीति निर्माण तहमा बस्नुभएको छ पत्रकारहरूको लागि के गर्नुपर्छ, मैले त पाइनँ, म पत्रकार मात्रै भएँ, म यत्रो वर्ष पत्रकार मात्रै भएँ, मैले पाइनँ।
होइन, पत्रकार मात्रै होइन, तपाईँ ठाउँ ठाउँमै पुग्नु भएको रहेछ।
समाजको लागि मैले भने म 66 जिल्ला बसेँ होइन, 66 जिल्ला बस्दा पनि मैले पुगेँ, मैले के समाजको लागि मात्रै गरेँ, तर मेरो लागि केही भएन।
अनि त्यो तपाईँको छेउबाट तपाईँको विगत सम्झिँदाखेरि मलाई आङ सिरिङ सिरिङ हुन्छ। तपाईँ पक्कै नै एउटा पत्रकार भएपछि ठुल्ठुलो मान्छेको आड पनि थियो होला, कसैले तपाईँले सहयोग गर्नुभएको छ
मैले धेरै सहयोग गर्नुभयो होइन, धेरै लाग्नु भएको छ सहयोग गर्न, देश विदेशमा धेरै साथीभाइ लाग्नु भएको छ। मलाई दया सम्झेर मलाई के अरे साथीभाइले जति सहयोग गर्नुभएको छ उहाँहरूलाई यो तिनचुली अनलाइन देवेन्द्रजीहरू टिमबाट धेरै धेरै उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
टिमबाट? अझै पनि
अझै पनि गरिदिनुहुन्छ, कोही धेरै छुटेकाहरू हुन्छ। मेरो मर्मलाई, मेरो पीडा, म मेरो गरिबता होइन, मेरो जति पनि म गरिब भएको छ मलाई होइन, तर मलाई यो गरिब मलाई त्यस्तो लाग्दैछ। मलाई जति सहयोग गर्नुहुन्छ मलाई सहयोग गर्नु, मलाई केही छैन। बाँचे भने म अझै समाजमा बाँचे भने म समाजको लागि गर्छु अझै, म
होइन, तपाईँमा केही कला, तपाईँ त्यत्रो 27 वर्ष एउटा चाहिँ त्यत्रो ठुलो योगदान गरेको देशलाई होइन, गाउँ घर गाउँ गाउँमा डुलेर एउटा समाजसेवी भएको 100 रुपियाँ दिएर हिँड्ने व्यक्ति, तपाईँले सबैले सहयोग गर्छ होइन।
के गर्छु, सबैले सहयोग गर्नु होला।
अहिले बाटोमा रुने समान भएको छ समयले, साह्रै दुःख लाग्छ क्या मलाई पनि।
म समाजको लागि गरेँ, तर त्यही समाजको लागि राज्यले हामीलाई पनि चिन्नुपर्छ। हाम्रो समाज कहाँ छ, हाम्रो समाजको लागि त हो हामीले गर्ने भनेको। राज्यले हामीलाई पनि हेर्नुपर्छ, राज्यले के सोच्नुपर्छ। हामी पत्रकार मात्रै भएर कति हिँड्ने, हामी यही समाजको लागि मात्रै कति हिँड्ने, गरिब दुखीको लागि मात्रै भएर कति हिँड्ने हामी। राज्यको नि
यत्रो 27 वर्ष तपाईँले सङ्घर्ष गर्नुभयो, तपाईँ अहिले क्यान्सरले थलिराख्नुपर्छ 2 वर्ष है।
मैले गरेँ।
बुवाले भन्नुहुन्छ दुई भाइ हो, तपाईँ कुन भाइ हो?
म जेठो छोरो।
ए के भन्नुभयो तपाईँको नाम?
मेरो टार्जन शेर्पा।
तपाईँको भाइको नाम?
भाइको नाम चाहिँ युजन शेर्पा।
ए अब के मम्मी छैन भन्नुहुन्छ, के भएको मम्मी चाहिँ?
मम्मी र बाबाको डिभोर्स भएको।
ए अनि डिभोर्स हुँदाखेरि भाइ बस्यो भएन?
भाइ चाहिँ मम्मीसँगै गयो, अनि म चाहिँ अब बाबासँगै पहिल्यैदेखि सानोबाटै बसेर अब ठुलो भएर पनि बाबासँगै केही आँट बन्छु भनेर बसेको बाबासँगै।
बाबासँग बस्नुभएको।
हजुर।
ए ठिकै छ। अब स्वतन्त्र डिभोर्स छ, स्वतन्त्र छ सरकारले, अब हुन त आफ्नो स्वतन्त्रता हुन्छ, त्यो कारणले उहाँले जाने बुझ्ने भएर डिभोर्स दिनुभएको होला। अब यसमा कसको गल्ती छ कसको गल्ती छैन भन्ने कोट्याउनु भन्दा पनि अब भोलि यो भिडियो हेरेपछि त सबैलाई थाहा हुन्छ, त्यो भएर हामीले खुलाएको हो होइन। अनि त्यो कारणले अब मम्मीसँग बस्नु भएन, तपाईँ बाबासँग किन बस्नुभयो त नि?
अब सानैबाट बाबासँग बस्यो, अनि बाबासँगै अब बाबाकै पछिको पनि सहारा बन्छु भनेर बाबासँगै बसेँ।
अहिले क्यान्सर पीडित हुनुहुन्छ, तपाईँ नै हेर्दै हुनुहुन्छ बुवालाई?
हजुर, म उता एक्लै हेर्दैछु।
कतिमा पढ्नुहुन्छ?
मैले पढाइ छोड्यो 11बाट, यही बाबाकै उपचारको लागि।
ए
अनि बाबासँगै उता काठमाडौँमा क्यान्सरको उपचार गर्नु थाल्यो, त्यस्तै भयो अनि पढाइ छोडियो।
छोड्नुभयो।
हजुर।
अब भाइले कल गर्नुहुन्छ कि हुन्न तपाईँलाई?
भाइसँग बोल्छु, बोल्न त कल गर्छ, अनि अब त्यही हो भन्ने, राम्ररी पढ मात्रै भन्न सक्छु।
हो, याद गरेर रहोस् होइन। आमाले कहिले चाहिँ सम्पत्ति दिँदैन, आमाकोबाट तिन पुस्ते नै हुँदैन, बाबा नै हो होइन। सबैले याद गरेर रहोस्। डिभोर्स गरे त के भयो होइन, स्वतन्त्र भयो होइन भाइ।
हजुर, अलिक सानै थियो।
आमाले कहिले पनि दिँदैन सम्पत्ति पनि र तिन पुस्ते नै हुँदैन, अब सबै बाबाकोबाट हुन्छ होइन। के भएर भयो भन्दाखेरि अब के भनौँ, आमा उस्तो कि बा उस्तो भन्दाखेरि चाहिँ एउटा सानो होइन मेरो ऊ मात्रै है, अरू के होइन।
त्यो अब मैले चाहिँ अब सानैबाट मैले दुवैलाई राम्रै नजरले हेर्थेँ।
आमा पनि राम्रै होला पक्कै नै होइन।
अब समयको चाहिँ परिस्थिति हो, कहाँबाट कहाँ पुग्यो होइन, एकैचोटि डिभोर्स भयो, अब त्यस्तै भयो। म दुःखी छु
दुःखी हुनुहुन्छ अनि हेर्नुहोस् त, त्यो दुःखी छ छोरा, त्यो दुःखी हुन्छ छोरा, नरुनु नरुनु, यस्तो दुःखी छ।
धेरै।
आमा बाउको कारणले नै छोराहरू यस्तो हुन्छ, तर बाउ सही छ भन्ने कुरो छोराले बुझिरहेछ, किन नजिकबाट बुझेछ, बाउसँगै छ। आमा बाउको डिभोर्स भयो तर बाउलाई नै अँगाल्यो छोराले, किन भन्दाखेरि उहाँले भनिसक्नुभयो बाउले हामीभन्दा त कैयौँ गुणा धेरै उहाँको बुद्धि भएको।
बाबाले धेरै दुःख गरेरै पढ्नुभयो पहिला। अब त्यति गाउँबाट पाँचथर जिल्लाबाट काठमाडौँ सबै इलाम हुँदै पढ्नुभयो, धेरै दुःख गर्नुभयो बाबाले। अनि
कतिसम्म बुवा पढ्नुभएको रहेछ
बाबाले +2 गर्नुभयो भने।
त्यतिखेर जमानामा?
हजुर।
कति देश विदेशमा रहनुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ बुवाको बारेमा
बुवालाई सहयोग गरिदिनु होला भन्छु। अनि यस्तो क्यान्सरको अब धेरैलाई लाग्छ होइन, अनि यस्तरी नै अब मेरो बाबालाई पनि क्यान्सरै भयो। उपचार अब पैसा नभएर धेरै रात।
मेरो क्यान्सर बिरामी मान्छे यहाँहरू देश विदेशमा जति पनि हुनुहुन्छ, मलाई चिन्नुहुने नचिन्नुहुने सबै सम्पूर्ण मेरो शुभेच्छुक वर्ग, मेरा सम्पूर्ण आत्मीयहरूलाई चाहिँ यो क्यान्सर चाहिँ म यहाँहरूले सहयोग गर्नुभएमा म लडेर नि के क्यान्सर चाहिँ जित्छु भन्ने हिम्मत कसेको छु। मलाई देश विदेशमा बस्नुहुने सम्पूर्णले सहयोग गर्नुहोला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?